नमस्कार, म तपाईहरुमाझ आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। शिक्षक सेवा आयोगको फर्म कसरी भर्ने भन्ने बारेमा, मोबाइलबाट कसरी भर्ने बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई ध्यान दिएर स्किप नगरी हेर्नुहोला र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई ध्यान दिएर स्किप नगरी हेर्नुहोला। फर्स्टमा तपाईहरु गुगलमा जाने, गुगलमा गइसकेपछि तपाईको desc.gov. Login गरेर सर्च गर्ने। सर्च गरिसकेपछि तपाईहरुको यस्तो खालको इन्टरफेस खोल्छ। यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले यो वेबसाइटमा क्लिक गर्नुहोला। यो वेबसाइटमा क्लिक गर्नुहोला। यो वेबसाइटमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खोल्छ। यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ लगइन your account भनेछ, लगइन एक के अरे एकाउन्ट लगइन र रजिस्टर भनेको छ। त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको यस्तो खालको इन्टरफेस खोल्छ। यस्तो खालको इन्टरफेस खोल्छ तपाईहरुको, यस्तो खालको इन्टरफेस खोल्छ हैन। यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईहरु अलरेडी युजर हुनुहुन्छ भने यहाँ इमेल राख्नुहोला, यहाँ पासवर्ड राखेर र तल यो इन्टर क्याप्सन छ नि, तलको यो इन्टर क्याप्सन छ नि, यो माथि जे छ त्यही उ गरेर यहाँ लगइन गर्दा हुन्छ, लगइन गर्न सक्नुहुन्छ। यदि नयाँ युजर हुनुहुन्छ भने, तपाईको फर्स्टचोटि भर्दै हुनुहुन्छ भने यहाँ क्लिक here to register भनेको छ नि, do not have account भन्ने ठाउँमा क्लिक गर्नुहोला। यहाँ म क्लिक गरेर देखाउँछु तपाईहरुलाई। यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि कारणले यस्तो देखाएको छ। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको देखाउँछ तपाईहरुले, यस्तो खालको। जस्तै यहाँ तपाईहरुले एउटा इमेल राख्नु भने हुन्छ, यहाँ इमेल राख्नु होला। यहाँ त्यसपछि यहाँ मोबाइल नम्बर राख्नु होला हजुरहरूको। त्यसपछि यहाँ माथि पासवर्ड राख्नु होला, यहाँ तल पासवर्ड राख्नु होला, सेम सेम यहाँ माथि जे राखेको छ यहाँ त्यही तल पनि त्यही पासवर्ड राख्नु होला र अनि रजिस्टर गरेर ब्याक आउन सक्नुहुन्छ। यहाँ रजिस्टर भनेको छ, यहाँ रजिस्टरमा क्लिक गरेर ट्याक्कै पछाडि मैले चाहिँ आइडी, मेरो चाहिँ पुरानो आइडी भएको कारणले मैले तपाईहरुलाई त्यही पुरानो आइडी लगइन गरेर देखाउँछु र हजुरहरूले यस्तो गर्ने बित्तिकै तपाईहरुको नयाँ आइडी खोल्नेछ र नयाँ आइडी खोलिसकेपछि तपाईहरुले अब क्लिक here गर्नुहोला। क्लिक here गरिसकेपछि तपाईहरुको अब यहाँ तपाईहरुले इमेल हान्नुहोला र पासवर्ड अनि तल इन्टर क्याप्सन भनेको छ त्यो हान्नुहोला। म चाहिँ अब इमेल आफ्नो अलरेडी आइडी भएको कारणले इमेल र पासवर्ड हानेर लगइन गर्दैछु। तपाईहरुले नयाँ मैले भनेको जस्तै तरिकाले नयाँ बनाएर खोलेर यहाँ देख्न सक्नुहुन्छ साथीहरू। जस्तै मैले यहाँ हानिसकेको छु, इमेल हानिसकेको छु, इमेल यहाँ हानिसकेको छु र त्यसपछि यहाँ इन्टर क्याप्चर भनेको चाहिँ यो माथि जे छ त्यो तल हानिसकेको छु र पासवर्ड हानिसकेको छु। पासवर्ड हानिसकेपछि तपाईहरुले अब यहाँ लगइन भन्ने हुन्छ, लगइनमा क्लिक गर्न सक्नुहुन्छ। लगइनमा यसरी क्लिक गर्नुभयो भने तपाईको आइडी खोल्नेछ, तपाईको फर्म खोल्नेछ, फर्म खोल्नेछ। जस्तै तपाईहरुको फर्म खोल्यो, अब हेर्नु यहाँ तपाईको फर्म खोल्यो। फर्म खोलिसकेपछि तपाईले पुरा नाम अनि हजुरहरूको नाम यताउता भर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ भनेको छ एडिट भनेको छ, यहाँ एडिट भनेको छ, यहाँ एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गर्नुहोला। एडिटमा यहाँ तपाईको यस्तो खालको इन्टरफेस खोल्छ र इन्टरफेस खोलिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ नाम भनेको छ तपाईहरुको, यहाँ जस्तै नाम भनेको छ, यहाँ नाम भर्नु पर्ने हुन्छ। यहाँ बिचमा नाम छ भने बिचको र यहाँ जात राख्ने, यहाँ तपाईको लिङ्ग कुन हो, अनि जन्ममिति, नागरिकता नम्बर, अनि नागरिकता जारी जिल्ला, त्यसपछि नागरिकता जारी भएको मिति, त्यसपछि इङ्ग्लिसबाट यहाँ तपाईको नाम राख्नुपर्छ। म एकछिन भरेर ल देख्न सक्नुहुन्छ साथीहरू, मैले यहाँ भरिसकेको छु। यसरी भर्नुहोला हैन। तपाईको अब के के छ त्यो यसरी भरेर भर्नुहोला र भरिसकेपछि तपाईको यहाँ तल अब सेभ भनेको हुन्छ, यहाँ सेभ भन्ने हुन्छ, सेभ भन्ने हुन्छ। योमा क्लिक गर्नुहोला। यस्तो क्लिक गरिसकेपछि तपाईको सेभ हुन्छ है। अब सेभ भइसकेपछि अब त्यसपछि यो अब तपाईले व्यक्तिगत विवरण भर्नुभयो, यहाँ व्यक्तिगत विवरण भर्नुभयो। व्यक्तिगत विवरण भरिसकेपछि अब नेक्स्टमा जानुपर्ने हुन्छ। नेक्स्ट भनेको तपाईको ठेगाना यहाँ माथि देखाएको हुन्छ, यहाँ ठेगाना पनि भर्नुपर्ने हुन्छ। यहाँ माथि ठेगाना त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आइसकेपछि तपाईँहरूले यहाँ एडिट भन्ने हुन्छ, एडिटमा यो एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो खालको इन्टरफेस खोल्छ। यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईँको स्थायी र सम्पर्क ठेगाना भर्नुहोला। तपाईँहरू पनि यसरी मैले भरेको जसरी भर्न सक्नुहुन्छ। यसरी भरेर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ सबै भरिसकेको छु र यहाँ स्थानीय ठेगाना यहाँ तपाईँको आफ्नो के के छ त्यो सबै राख्नुहोला र राखिसकेपछि तपाईँहरूले यहाँ सेभ भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ सेभ हुन्छ तपाईँको। अब सेभ भइसकेको छ, यहाँ देखाइसकेको छ, हेर्नु तपाईँको सबै कुरा यहाँ देखाउँछ। अनि त्यसपछि तपाईँहरूले पारिवारिक विवरण भनेको छ माथि, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पारिवारिक विवरण भनेको छ, त्यो त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ फेरि देखाउँछ एडिट भन्ने अप्सन, एडिट भन्ने अप्सन यहाँ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो खालको इन्टरफेस खोल्नेछ। यस्तो खालको इन्टरफेस खोल्नेछ र तपाईँको बुबा र आमाको नाम थर राख्नु पर्ने हुनेछ र नाम राख्नुहोला। तपाईँहरूले यो भरिसकेपछि तपाईँहरूले यहाँ सेभ भन्ने देखाएको हुन्छ, यहाँ निलो खालको यहाँ देख्न सक्नुहुन्छ, यहाँ सेभमा क्लिक गर्नुहोला। अब सेभमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ पारिवारिक विवरण पनि पुरै भरिन्छ है। पुरै भरिसकेपछि अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने माथि देख्न सक्नुहुन्छ सानो खालको यो थ्री डट देखाएको हुन्छ यहाँनिर, हो त्यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईँहरूले अब तालिमको विवरण अब के के छ तपाईँहरूसँग यहाँ देख्न सक्नुहुन्छ। व्यक्तिगत विवरण हामीले भरिसक्यौँ, व्यक्तिगत विवरण हामीले भरिसकेको छौँ। अब शैक्षिक योग्यताको विवरण भयो, त्यसपछि तालिम छ भने तालिम भर्नुपर्ने हुन्छ, अध्ययन अनुमति पत्रको विवरण यो भर्नुपर्ने हुन्छ। अनि त्यसपछि लिएर अनुभव सम्बन्धी के अनुभव छ भने अनुभव, अनि अब लास्टमा कागजातहरू भन्ने छ, सबै भर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि हामी शैक्षिक योग्यताको विवरण हेर्नेछौँ। शैक्षिक हामीले अध्ययन अनुमति पत्रको विवरण भर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ क्लिक गर्नुहोला। यहाँ अध्ययन अनुमति पत्र क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखाउँछ। यस्तो खालको इन्टरफेस देखाइसकेपछि यहाँ पनि तपाईँको एडिट भन्ने देखाउँछ, एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि तपाईँको यहाँ देखाउँछ अध्ययन अनुमति प्राप्त गरेको तह कुन तह हो, यहाँ तह लेख्नु होला। तपाईँको निमाविको कुन हो, निमावि भयो होइन। अध्ययन अनुमति पत्रको प्रकार सामान्य हो कि विषयगत हो त्यो पनि लेख्नु होला। यसरी भन्नु होला। तपाईँको यो कुन तहको त्यो भन्नु होला, कुन विषयगत हो कि सामान्य हो त्यो भन्नु होला, त्यसपछि कुन सब्जेक्टको त्यो भन्नु होला। अनि त्यसपछि यहाँ रोल नम्बर भनेको छ, रोल नम्बर भन्नु होला। प्राप्त गरेको मिति कहिले ल्याउनु भएको त्यो भन्नु होला र अनि आयोगले गरेको निर्णय त सबैको यही हुन्छ त्यो भन्नु होला। त्यसपछि यहाँ सेभ भनेको हुन्छ, यहाँ सेभ गर्नु होला। यस्तो सेभ गरिसकेपछि तपाईँको यस्तो खालको देखाउँछ, यस्तो खालको देखाउँछ। त्यसपछि हामीले त्यसपछि साथीहरू माथिको थ्री डटमा खोल्छ। यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईँले अब हामीले भर्नुपर्ने भनेको संलग्न कागजात, के के कागजात चाहिन्छ त्यो भन्नुपर्छ। अनुभव सम्बन्धी हामीसँग छैन, त्यसैले हामीले यहाँ क्लिक गर्नुहोला, संलग्न कागजातमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले के के भनेको छ भने भर्खर खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर भनेको छ है। अनि भर्खर खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर अनि न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट भनेको छ, ट्रान्सक्रिप्ट दुईवटा ट्रान्सक्रिप्ट भनेको छ। स्थायी नियुक्ति पत्र यो हामीसँग छैन। हालको श्रेणीको बढुवा हो भने बढुवाको भर्नु गर्नुहोला। तपाईँ आदिवासी जनजाति केही कोठाबाट भर्दै हुनुहुन्छ भने त्यो, अपाङ्गको छ भने अपाङ्गको, अनि बढुवाको लागि भनेको छ, खासै यो हामीसँग छैन होइन, हामी विद्यार्थीसँग। अनि जो जो अब पहिले नै अनुभव गरे हुनुहुन्छ, जब गरे हुनुहुन्छ, उहाँहरूको लागि आवश्यक पर्छ यो। त्यो भएर यहाँ अनिवार्य त्यो यसरी डकुमेन्ट अपलोड गर्नुहोला। जस्तै यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँ फोटो भयो, त्यसपछि यहाँ सिग्नेचर भयो, यहाँ नागरिकता भयो, यहाँ ट्रान्सक्रिप्ट भयो, यो अर्को ट्रान्सक्रिप्ट भयो, त्यसपछि यहाँ तपाईँको यो लाइसेन्स भयो होइन। त्यसपछि यो बाहेक अब तपाईँसँग अपाङ्ग आदिवासी जनजाति हुनुहुन्छ भने त्यो भर्नुहोला। त्यसपछि देख्न सक्नुहुनेछ यहाँ तपाईँको आवेदन दिने तह निमावि भयो। त्यसपछि बागमती प्रदेश, हामी चाहिँ बागमतीबाट दिने भएको कारणले बागमती, त्यसपछि कुन विषय थियो, त्यसपछि कुन खुल्ला हो कि महिला यहाँ टिक लगाउनु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको कुन कुन सिटबाट लड्न पाउनुहुन्छ त्यो टिक लगाउनु होला। टिक लगाइसकेपछि तपाईँको यस्तो खालको देखाउँछ, यस्तो खालको विवरण देखाउँछ। हेर्नु सबै कुरा यसरी देखाउँछ। तल यहाँ देख्न सक्नुहुन्छ, यहाँ टिक लगाउनु होला। तपाईँको यहाँ चाहिँ टिमको यस्तो टिमको लगाएर सबमिट गर्नु होला, ओके गर्नु होला। राम्रोसँग सबै चेक गरेर यो ओके गर्नु होला। र साथीहरू सबै भरिसकेपछि यस्तो खालको पेज देखाउँछ र तपाईँहरू अब पैसा तिर्नको लागि यहाँ क्लिक गर्नुहोला। यहाँ प्यालो यहाँ देखाएको छ नि, दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोला भनेको छ, त्यहीँ यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देखाउनेछ। यस्तो खालको इन्टरफेस देखाइसकेपछि यहाँ भनेको छ तपाईँ माथिका शर्तहरूसँग सहमत हुनुहुन्छ भने चेक बक्स टिक गर्नुहोस्, त्यसपछि तपाईँको रकम जम्मा गर्नुहोस्, बैङ्क चयन गर्न सक्नुहुन्छ भनेको छ। तपाईँहरूले यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। यस्तो खालको इन्टरफेस देखाउँछ। यस्तो तपाईँहरूले अब कुन बैङ्क हो यहाँ टिक लगाउने, पहिला यहाँ टिक लगाइसकेपछि यहाँ देखाएको हुन्छ, यहाँ टिक लगाउने। यहाँ टिक लगाइसकेपछि त्यसपछि यहाँ कुन बैङ्क हो यहाँ यस्तो गरेर तपाईँले देखाउँछ। राष्ट्रिय वाणिज्य बैङ्क हो कि नेपाल बैङ्क लिमिटेड भनेको छ। हामी चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कमा उ गरेको छु। त्यसपछि भौचर प्राप्त गर्नुहोस् भनेको छ। यहाँ भौचर प्राप्त गर्नुहोस् भनेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ भौचर प्राप्त गर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोला। यस्तो क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस खोल्छ। यस्तो खालको इन्टरफेस खोलिसकेपछि भौचर डाउनलोड प्रिन्ट गर्नुहोस् भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, भौचर प्रिन्ट गर्नुहोला है। भौचर प्रिन्ट गर्नुहोस् भनेको छ र तपाईँले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। अनलाइन यहाँ तल अनलाइन भनेको छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँको यहाँ अनलाइनबाट भनेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खोल्नेछ। यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईँ अब कुनबाट पेमेन्ट गर्ने हो त्योबाट पेमेन्ट गर्नुहोला। ई सेवा छ, कनेक्ट आइपिएस छ, खल्ती छ, जुनबाट पनि गर्न सक्नुहुनेछ। हामी चाहिँ ई सेवा टिक लगाउँदैछौँ। अब तपाईँको यहाँ भनेको छ ई सेवा नम्बर र पासवर्ड हानेर लगइन गरेपछि तपाईँको पेमेन्ट हुन्छ। यसरी तपाईँले आयोगको फर्म भर्न सक्नुहुनेछ। यहाँ तपाईँले त्यो पेमेन्ट गरिसकेपछि अनलाइनबाट यहाँ तपाईँ देख्न सक्नुहुनेछ, यहाँ कङ्ग्रेचुलेसन सक्सेस भनेर देखाउँछ। साथीहरू, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र यस्तै खालको भिडियो चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोला।